हेलो नमस्ते एभ्रिवान, आज चाहिँ हामी ल आफ्टर लङ टाइम फेरि एउटा भ्लग बनाउन जाँदैछौँ होइन। अनि हामी चाहिँ धेरै पछि हुन त म पहिला पनि गएको, तर अहिले आएपछि चाहिँ म ऐनापारा गएको छैन, हाम्रो नजिकको ठाउँ।
स्कुटरबाट सुरु गरौँ न।
आज चाहिँ हामी ऐनापारा जाँदैछौँ होइन। अहिले त कति बज्यो? अहिले 5 बज्न होला, 5:15 भयो।
5:15 भएछ।
तर ट्याक्क पानी परेर मौसम खुलिरहेछ है, एकदम दामी सिन देखिरहेछ। हामी चाहिँ एङ्कोटबाट स्टार्ट भयो है त।
बाटो चाहिँ फेरि पानी परेर
पानी परेपछिको बाटो।
Oh my goodness, खतरा छ त बाटो त। म ढाक्टर निस्केर गएको भए भएर अलि राम्रो थियो होला। यताबाट त झन्
फेरि गाडी आयो त्यसका बाजे।
त्यो गाडीको उसले यो पानी बिचै पारिदिन्छ। यस्तो दामी, यस्तो भर्खरै पानी परेर घाम लागिरहेछ नि त, त्यो यस्तो राम्रो देखिरहेको छ। त्यसपछि हामी चाहिँ यहाँबाट जाँदैछौँ है त।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan, chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make.
चाहिँ एङ्कोट र
अब खैरेनी है।
ल यहाँ माथि रोल्छौँ ल।
Concrete warm under my bare feet. Crowds moving like a heartbeat. Skipping stones in city streams we find. Let's write a new story, leave the old behind. Someone's cooking love in the air, I swear. Every spark in their voices shows they care.
यस्तो दामी दिन खुलेको, यस्तो राम्रो लागिरहेको मलाई यहाँ अगाडिको भ्यू।
बाटोको भ्यू चाहिँ कस्तो छ नि
बाटोको भ्यू त फेरि कडै छ त।
बरफ छ होइन, बरफ।
धारा पनि रहेछ यहाँ चाहिँ यस्तो।
यहाँ दामी चिसो पानी आउँछ नि त।
अँ।
राजु दाईहरू पानी लिन आउँथ्यो पहिले पहिला, मलाई याद छ कि।
ल ट्याक्क हामी चाहिँ यो हाइवेमा आइपुग्यौँ।
हाइवे।
यहाँ ट्याक्क यो मोतीचोकमा आइपुग्यौँ होइन। अब यहाँबाट यता खैरेनी बजार सुरु भयो। यहाँबाट खैरेनी बजार सुरु भयो।
पानी परेको बेलामा चाहिँ बबाल हुन्छ है। फेरि टिकट काउन्टर 100 रुपियाँ एकजनाको, दुईजनाको हो?
यो दुईजनाको, एकजनाको 50 रुपियाँ हो।
ए दुईजनाको पर पर्सन 50 हो। ल
हो ल जाऊँ, तिमीहरू जा, म त
अब खैरेनी गाउँपालिका 4 नम्बर वडामा पर्ने ऐना पहरा तपाईँहरूले एकदम दामी छ। ल छिर्ने बित्तिकै यहाँ जलपरी रहेछन्।
कति
हामी चाहिँ ऐना पहरा आइसक्यौँ होइन गाइज। अनि अहिले चाहिँ स्काई वाक पनि बनाएर चाहिँ म त धेरै पछि आएको।
विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ। छिम्केश्वरी पर्यटन विकास समिति।
ल
दान गर्नु पर्ला।
ए ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको छिम्केश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
मन्दिर जान नपाइने यहीँबाट दर्शन गर्नु पर्यो है।
छिम्केश्वरी पर्यटन विकास समिति।
ल यस्तो राम्रो राम्रो बनाएर रहेछ नि, धेरै राम्रो बनाएर रहेछ। ल
अलि राति भएपछि झन्
म पहिलोचोटि म पहिला आउँदाखेरि यो बनाउँदै थियो क्या, पेटी ढुङ्गा
अलि पछि झन् यहाँ यो लाइट बल्छ क्या सबै बुढो।
हाल्दै थियो। एकदमै राम्रो बनाइरहेको छ।
यो लाइट बलेर यस्तो राम्रो देख्छ।
अब होइन गाउँपालिकाको यो कुरा चाहिँ एकदमै एप्रिसिएट गर्नुपर्छ क्या।
कस्तो ठाउँलाई कस्तो बनाउनु भयो।
हाम्रो यहाँ साली नानी
साडु भाइ भन्नु नि त अनि। तपाईँले यो फुललाई होइन अस्ति के फुल भने अरे?
म बाङ्काली।
म मेरो छ, मेरो
ल फोटो सेसन कार्यक्रम हुँदैछ है। कतिचोटि भयो तिमी आएको? ल भन,
म त गर्नु सक्नु छैन, पानी बँधेर हो मेरो लागि त।
गर्नु सक्नु छैन। मलाई एकचोटि लिएर आएन तिमीले, मैले ल्याउनु पर्यो
लिएर आउनु कसलाई लिएर आउने हो र? म त खास साथीहरूसँग।
मलाई।
ए अँ, मैले लिएर आएको नि आज तपाईँलाई।
हो ल्यायो मलाई। टिकट जसले काट्छ उसले ल्यायो हुन्छ क्या,
म पैसा दिन्छु नि अनि टिकटको।
त्यस्तो हुँदैन।
अँ पहिले हो, अस्ति नै हाल्यो नि। ओ अन्त त जस्तै
मै त होइन।
यहाँ माथि परबाट चाहिँ पानी खस्छ क्या डेन्जर। हेर
यो पहरा हेरेर के जस्तो लाग्यो तिमीलाई? यो दुइटा पहरा यस्तो चोटि दिएर
त्यो जस्तो लाग्यो। यतापट्टिको चाहिँ बुद्धको जस्तै आकार लाग्छ मलाई, केही जस्तो छैन।
होइन क्या, दुइटा के दुइटा चुम्बन गरे जस्तो देखेँ होइन, हल्का किस गरे जस्तो देख्दो रहेछ त है।
देखे देखे। अँ फरेडमा है।
हेर न है, कसैले नोटिस गर्नु भयो गराइ गराएन होला अहिलेसम्म।
अँ
मलाई चाहिँ यहाँ चाहिँ टक्क यस्तो किस गरेको जस्तो भनौँ न, मलाई त्यस्तो फिल, त्यस्तो मैले चाहिँ त्यस्तो नोटिस गरेँ कि त्यस्तो लाग्यो मलाई चाहिँ।
यहाँ
ल पानी पऱ्यो भएर, तर पानी पर्दा त अलिक डेन्जरै होला जस्तो। यता पनि भर्याङ हालेर रहेछ त। ए त्यहाँ जानको लागि यहाँ चाहिँ स्काई वाक रहेछ, तर अहिले चाहिँ चिप्लो छ, नत्र गर्नुहुन्थ्यो। दामी रहेछ। ल तपाईँहरू पनि एडभेन्चर गेम मन पराउनुहुन्छ भने आउन सक्नुहुन्छ स्काई वाकमा। यहाँ ततिर बच्चाहरूको लागि चिल्ड्रेन पार्क पनि रहेछ, प्ले। ल दामी दामी। मैले त त्यो सोचेर होला, मलाई त खालि त्यही त्यस्तै त्यस्तै झल्को मात्रै लागेको लागेकै भयो कि यहाँनिर। यहाँनिर चाहिँ ढुङ्गामा
राम्रो भयो।
यसरी ढुङ्गामा मूर्ति खिपिएको छ है आमा छोराको, एकदम दामी। अनि यतापट्टि परी, यहाँबाट चाहिँ गणेशको बब्बाल छ, बब्बाल। तपाईँहरू पनि काठमाडौँ पोखराको यात्रा गर्दै हुनुहुन्छ भने मुगलिनदेखि आबु खैरेनीको बिचमा आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 मा पर्ने यो ऐना पहरा तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। प्रकृतिको अनुपम उपहार यस ठाउँलाई गाउँपालिकाले पर्यटकीय हबको रूपमा विस्तार गर्दै आएको छ। यहाँ गणेशका मूर्ति, ढुङ्गामा कुदिएका परी, आमा र बच्चा बिचको प्रेम दर्शाइएको यो मूर्तिहरू देख्न सक्नुहुन्छ। बच्चा बच्चीको लागि चिल्ड्रेन पार्क पनि व्यवस्था गरिएको छ। अब बर्खामा यहाँ ठुलो झरना देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो टाइम भनेको चैत, आज चैतको 7 गते, पानी सानो छ। पानी ठुलो भएको बेलामा यहाँ एकदमै राम्रो देखिन्छ। अब असार साउनमा
ढालेर यस्तो राम्रो ठाउँलाई यस्तो फोहोर पो बनाइदिनु भएको छ।
ढल्यो होला।
अघि चाहिँ
ल, सभ्य नागरिकको पहिचान दिलाऊ।
लियो होला है हुन चाहिँ, तर यस्तो विधि फोहोर बनाएर।
ल, गुड जब, गुड जब। अब यहाँ घुमघाम सकेर फर्किँदैछौँ। यहाँ सानी नानी छिन्। कस्तो लाग्यो त आजको घुमघाम?
आजको घुमघाम यस्तो रमाइलो भयो गाइस। मिस्टर गौलीको युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला। हस् त, धन्यवाद।
अझै आउँदै हुनुहुन्छ मान्छेहरू, हामी चाहिँ फर्क्यौँ है, रात पर्न लागिसक्यो। पुरा।
के हो त नि, तिमी त बोल्दै नबोली हिँड्छौ त मसित।
कोसँग? को हो र तिमी? म त चिन्दिनँ नि त।
यता यता यतापट्टि यतापट्टि।
Who are you? म त चिन्दिनँ त।
Who are you?
को हो तिमी भन्नुहुन्थ्यो।
ल के भन्नु छ दुई चार शब्द, अब भ्लग सकिन लागिसक्यो।
म तिम्रो बुढा हो नि भन्नु भएन, भन्न सक्नु भएन तपाईँले।
म तिम्रो बोयफ्रेन्ड
थिएँ पहिला भन्नु।
के अरे तिमीलाई बोक्न सक्दिनँ त।
मलाई बोक्नु न।
ल
ल।
ओ my goodness, ल है मैले बुढी बोकेँ किन झऱ्यो त? ल अब हामी चाहिँ फर्केको। तपाईँहरू पनि ऐनाबाट अहिलेसम्म आउनु भएको छैन भने आउनुहोस्, एकचोटि भिजिट गर्नै पर्ने ठाउँ छ। प्रकृतिसँग रम्न चाहनुहुन्छ भने, प्रकृतिलाई मन पराउनुहुन्छ भने तपाईँहरू आउनुहोस्।
Mini Thailand,
अनि यो Mini Thailand भनेर अहिले भाइरल हुँदैछ है।
mini Thailand. त्यही त।
ल हस् त, bye bye,
Bye bye guys, हामी नि अब घर जातिर लाग्यौँ।
thank you for watching.